पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला गठन भइरहेको थियो यसका सुरुवाती दिनदेखि नै मौजुदा संविधानमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
धेरै कुराहरू परिवर्तन गर्नुपर्नेछ, यसलाई समृद्ध बनाउनु पर्नेछ भन्ने हाम्रो एउटा माग छँदै नै थियो र हामीले हाम्रो बाचा पत्रदेखि लिएर पार्टीका विभिन्न दस्तावेजहरूमा त्यो कुरा लेखेका थियौँ। र पछिल्लो समयमा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा जुन सरकार बन्यो, त्यो सरकार बनिरहँदाखेरि सम्भवतः लोकतन्त्रमा विरलै हुने यस्तो संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाइरहँदाखेरि उहाँले एउटा ठुलो भाष्य निर्माण गर्नुभयो। त्यो के हो भने सात बुँदे सम्झौताको दोस्रो बुँदामै संविधान संशोधन भन्नुभयो। अब यो कति इमान्दारिताको साथ भनिएको हो भन्ने कुरा त उहाँहरूको आगामी कदमले नै त्यसलाई स्पष्ट पार्ला। तर फेरि पनि हामीले संविधान बनाइरहँदाखेरि पनि 10 वर्षमा, हरेक 10 वर्षमा यसको पुनरावलोकन गर्ने र यसलाई समृद्ध बनाउँदै लाने अथवा संशोधित गर्दै लाने भन्ने संविधानकै भावना अनुरूप संविधानको भाग 31मा 275 धारा 200 उसमा हामीले व्यवस्था गरेका छौँ। यसर्थ यो अहिले जहाँ जसले जसरी उठाएको भए पनि यो एउटा राष्ट्रिय मुद्दा हो, यो आजको एउटा महत्त्वपूर्ण मुद्दा हो भन्ने लागेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो हिजो र आज भएको दुई दिने केन्द्रीय समिति बैठकबाट यो संविधान संशोधनका विषयमा विभिन्न मल्टी पार्टीसँग डिस्कसन गर्नुपर्छ। आज हामीसँग राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका दलहरू बीच एउटा सहमति भएन भने, एक खालको सम्झौता भएन भने संविधान संशोधन सम्भव छैन। यो भन्नलाई त सजिलो छ, तर यो गर्नलाई राजनीतिक रूपमा पनि धेरै कुरा मिलाउनु पर्ने भएको हुँदा आज हामीले एउटा मेरो संयोजकत्वमा एउटा यो संविधान परिमार्जन भनेका छौँ। हामीले परिमार्जन अलिक खँदिलो शब्द हो संशोधनभन्दा। परिमार्जनले कतिपय कुराहरूलाई परिष्कृत गर्ने तहसम्म लैजान्छ, यद्यपि त्यो गर्ने संशोधनको मार्फतबाटै हो। त्यो संशोधन परिमार्जन कार्यदल 2081 भनेर गठन गरिएको छ। यसले चाहिँ अब पहिलो कुरा त यहाँले भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न मुद्दाहरूमा संवैधानिक बुझाइ के हो र संशोधन गर्नुपर्ने धाराहरू उपधाराहरू के के हुन्, त्यहाँ थप्नुपर्ने कुराहरू के के हो, हटाउनु पर्ने कुरा के के हो, मिलाउनु पर्ने कुरा के के हो, यी यावत कुराहरू पहिला आन्तरिक रूपमा पार्टीमा छलफल गरेर त्यस पछाडि विज्ञहरूसँग सरसल्लाह गरेर त्यस पछाडि आम नेपाली जनतासँग हामीले प्रदेशसम्म पनि गएर यो छलफल चलाउने भनेका छौँ। आम जनतासँग छलफल गरेर र अन्य पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सहमति गर्न सकियो भने यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनका सवालमा भोगेका अप्ठ्याराहरू, यो संविधान यो यत्रो राजनीतिक सङ्घर्षबाट उपलब्ध व्यवस्थालाई स्थापित गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुधार्दै जाने भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भएको। यसले पहिला त पार्टीको धारणा, पार्टीभित्र छलफल गर्छ, पार्टीको धारणा बनाउँछ, त्यस पछाडि यसका विभिन्न योसँग सम्बन्धित सङ्घ संस्थाहरू व्यक्तिहरूसँग सरसल्लाह गर्छ, विज्ञहरूको राय सुझाव लिन्छ र अन्ततोगत्वा पार्टीहरूसँग पनि आपसी छलफल गरेर एउटा ढुङ्गामा पुर्याउँछ। मुख्य कुरा यो संविधान, अहिलेको संविधानमा व्यवस्था भएको गणतन्त्र, समावेशिता, संघीयता, यी कुराहरू यसका मुख्य यसका खम्बाहरू, यसका पिलरहरूलाई त्यसमा सम्झौता हुँदैन। कुरा के हो भने अझ समावेशितालाई अझ बलियो बनाउने गरी, संघीयतालाई अझ प्रबल, अझ सबल, अझ जनतामा काम गर्ने प्रभाविता बनाउनको लागि, गणतन्त्रलाई अझ बलियो बनाउनको लागि। त्यही भएर यसमा यो चाहिँ प्रत्युत्पादक होला कि भन्ने जहाँसम्म कुरा छ त्यसमा चिन्ता गर्नु पर्दैन, किनभने हामी अगाडि जाने हो, पछाडि जाने होइन। समावेशितालाई अझ अर्थपूर्ण बनाउने हो, होइन। यस हिसाबमा हामी स्पष्ट छौँ। मात्र कुरा के हो भने कतिपय कुराहरू बाजिएका छन्, कतिपय कुराहरू हाम्रै संवैधानिक व्यवस्थाले हुन सकेन। यी यावत कुराहरू मौलिक हकका त्यत्रविधि कुराहरू छन्, हामीले कानुन बनाउन सकेनौँ। यी यावत कुराहरूलाई हेर्दाखेरि जस्तो भनौँ न अब तपाईँको अनुसूचीमै काम गर्नुपर्नेछ, सङ्घ प्रदेश र स्थानीय तहको त्यो अधिकार बाँडफाँड, स्रोत साधनको बाँडफाँड पनि मिल्दैन। यी यावत कुराहरूलाई गरेर संविधान संशोधन गर्ने हो। यो संशोधन गर्नु भन्नुको अर्थ सिधा सिधा हिसाबमा समाजलाई अगाडि लाने हो, व्यवस्थालाई अझ बलियो बनाउने हो, यो संविधानमा भएका कुराहरूलाई अझ प्रगतिशीलता, अझ अग्रगमनतिर लाने हो। त्यसमा यसले प्रत्युत्पादक हुन्छ भन्ने गुन्जाइस रहँदैन। यद्यपि त्यसो नहोला भन्न त्यो खालका बहसहरू, रिग्रेसिभ बहस छलफलहरू नहोलान् भन्न सकिँदैन, तर रासोपा चाहिँ त्यसमा प्रतिबद्ध छ, स्पष्ट छ कि हामी योभन्दा अगाडि जाने हो। पहिलो कुरा विधेयक बनाउने कुरा र संविधान संशोधन।
गर्ने कुरा फरक कुरा हो।
मैले जोड्न खोजेको चाहिँ।
मैले बुझेँ, यहाँको कुरा मैले बुझेँ। पहिला कुरा मैले प्रश्न पार्न खोजेको, पहिला कुरा विधेयक बनाउने कुरा र संविधान संशोधन गर्ने कुरा फरक कुरा हो। किन भन्दाखेरि विधेयक बनाइरहँदाखेरि उहाँहरूले जे संयन्त्र बनाएर सकेसम्म सहमतिमा, नसकेसम्म नसके बहुमतका आधारमा विधेयकमा काम गर्ने, त्यो कुरा स्वागतयोग्य छ। सरकारले गर्ने त्यो, सरकारले विधेयकमा गर्न पाउनुपर्छ, सके सहमति नसके पार्लियामेन्ट संसदमा सङ्ख्यामा जाने यो बहुमतमै हो। तर संविधान दुई तिहाई बहुमतमा, त्यो पनि एउटा प्रतिनिधि सभामा मात्रै होइन, राष्ट्रिय सभामा पनि हो। यसर्थ अनि अर्को कुरा, कुनै पनि विधेयकसँग संविधानसँग कुनै पनि कुराहरू बाजिनु हुँदैन। त्यो हदसम्म त्यस हिसाबमा त्यहाँ डराउनु परेन। त्यो प्रवृत्तिले विधेयक बनाउनेसम्म संसदसम्म त काम गर्छ, तर त्यो प्रवृत्तिले संविधान संशोधन गर्ने कुरामा चाहिँ नि खासै त्यसले अर्थ राख्दैन। तर यहाँले भने जस्तो मनोवैज्ञानिक हिसाबमा कतै उहाँहरू चाहिँ नि पेलेरै जान खोज्नु भएको हो कि अथवा अरूको कुरा नसुनेर जान खोजेको हो कि भन्ने चाहिँ नि हुनसक्छ। त्यसले अलिकति संसदमा अहिले रहेका साना पार्टीहरूलाई दबाब त सिर्जना गर्छ, तर त्यो दबाब राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो दबाबले हामीलाई झन् जिम्मेवार बनाउँछ र हामी झन् जनताको मुद्दामा एक ठाउँमा उभिन त्यसले साथ दिन्छ भन्ने लाग्छ।